नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले प्रहरीलाई 30 वर्ष सेवा अवधिका आधारमा अवकाश नदिन अन्तरिम आदेश दिएको छ। भदौ 13 गतेदेखि अवकाशमा जान लागेका प्रहरी अधिकृतहरूले बुधबार दायर गरेको संयुक्त रिट निवेदनमा न्यायाधीश हरि फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले 30 वर्षमा अवकाश पाउने प्रहरी नियमावलीको कार्यान्वयन नगर्न भनेको छ। त्यस्तै सर्वोच्चले उनीहरूको जिम्मेवारी हेरफेर गर्न पनि आदेश दिएको छ। राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 सभाबाट सर्वसम्मतिले पारित गरेको हो। सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सभामा प्रस्तुत गरेको विधेयक राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सभाले सर्वसम्मत रूपमा पारित गरेको घोषणा गरेका हुन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले आफ्नो भारत भ्रमणले नेपाल र भारतबीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको बताएकी छन्। भारतको 4 दिने औपचारिक भ्रमण सकेर बिहिबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले यस भ्रमणबाट दुई मुलुकका बीच रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको बताएकी हुन्। यो उनी परराष्ट्र मन्त्री नियुक्त भएपछिको पहिलो विदेश भ्रमण हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोधपुछका लागि बोलाएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई शुक्रबार अर्थात् भदौ 7 गते दिउँसो 2 बजे सोधपुछका लागि बोलाइएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। समितिले उनलाई गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय र विश्वविद्यालयहरूमा अशान्ति नमचाउन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्न उत्तरमा बोल्दै प्रधानमन्त्री ओलीले विद्यालय क्षेत्र शान्ति क्षेत्र भएको भन्दै आफैले अशान्ति गरेर शान्ति खोज्ने भन्दै प्रतिप्रश्न समेत गरेका थिए। यस्तै उनले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उद्योगको लाइन नकाटी उठाउने दावी गरेका छन्। आजकै बैठकमा ओलीले पुँजी बजारमा उल्लेखनीय सुधार हुनु राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिको सकारात्मक सङ्केत भएको पनि दावी गरेका थिए। यस्तै ओलीले संविधान संशोधन सबैको सहमतिमा हुने विश्वास दिलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक मुक्त बनाउन नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्षमतामाथि प्रश्न उठाएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको एउटा विभागमा विभागीय प्रमुख नियुक्तिको विषयलाई लिएर असुरक्षा बढेको भन्दै राजनीतिकरणका कारण दुर्दशा निम्तिएको बताएकी हुन्। उनले प्रधानमन्त्रीले शिक्षालयमा राजनीति चाहिन्छ भनेर वकालत गर्दै हिँडेको बताएकी थिइन्। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यमा ढिलाइ भइरहेको छ। सत्ता समीकरण अनुसार सङ्घ सरकार गठन भएको 1.5 महिना बितिसक्दा भने त्यहाँ सत्ता गठबन्धनको मुख्य घटक एमाले सरकार बाहिर छ। सत्ता साझेदारीका विषयमा पटक पटक गरिएका छलफल निष्कर्षविहीन भएका दुवै दलका नेताले जनाएका छन्। काङ्ग्रेसका प्रदेशसभा सदस्य दिल्लीराज सुवेदीका अनुसार दलहरूबीच मन्त्रालयको बाँडफाँडमा सहमति जुट्न बाँकी रहेको छ। एमाले भने छलफल औचित्य पुष्टि हुने गरी मन्त्रालय थप गर्ने विषयमा सकारात्मक रहेको बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वर्षाका कारण अवरुद्ध भएका राजमार्ग 2 घण्टाभित्र सञ्चालन गराउने गरी आवश्यक जनशक्ति परिचालन गरिने बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आकस्मिक र शून्य समयमा सांसदहरूले सडक र भौतिक पूर्वाधारका विषयमा उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले अवरुद्ध राजमार्ग 2 घण्टाभित्र सञ्चालन गरिने प्रतिबद्धता जनाएका हुन्। आयोजक नेपाल साफ अन्डर-20 च्याम्पियनसिपमा समूह 1 को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई 2-1 ले पराजित गर्दै समूह विजेता बनेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालको जितमा पहिलो हाफमा भएको 2 गोल महत्त्वपूर्ण रह्यो। पहिलो हाफमा भएको 2-1 को अग्रता अन्तिमसम्म जोगाउन नेपाली युवा टोली सफल हुँदा अपराजित रहेर सेमिफाइनलमा स्थान बनाएको हो। पराजयका बावजुद बङ्गलादेश पनि सेमिफाइनल प्रवेश गरिसकेको छ। दुवै टोलीले श्रीलङ्कालाई हराउँदै अन्तिम खेलअघि नै सेमिफाइनल यात्रा निश्चित गरेका थिए। र धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार सामान्य अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 6.01 अङ्कले उकालो लागेर 2974.46मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 6 उपसमूहको सेयर मूल्यमा गिरावट आउँदा 7 उपसमूहको सेयर मूल्य भने बढेको छ। ठूला कम्पनीको कारोबार मापक सेन्सेटिभ परिसूचक 3.75 अङ्कले उकालो लागेर 533.86मा पुगेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।